मकै खान जाउँ, धपाउँछन्, कराउँछन्, भोकै मर्ने भइयो।
आ छोड्देऊ के बुढा, तिनको कामै धपाउने हो।
कताबाट पाइस नक्कल पार्ने सामान?
वर्षाको चोरेको।
अरू मकै चोर्छन्, यसले पाउडर चोरी छे। आशिकाले मकै चोरी होली भनेको लिपस्टिक पाउडर चोरी छे। हेर, ओठ रातै गाला सेतै, वर्षा लिपस्टिक खोज्दै होली।
गाइज, हामी चाहिँ लाखु लहट्न जाँदैछौँ, बाँदर लहट्न, मकै सह पारेर। यहाँ नानु र भुन्टुरे नि छ।
जुसीतिर छ है हेर्नु।
छ अँ त नि। खाइछ? ए हाम्रो खाइछ क्या भाइ?
छेसो।
छेउतिर त आएन, खाइदिएछ नि मेरो त मकै। ए खाएर यस्तो तमासरी खाएर राखेको नि, सर्प सर्प हुन्छ है पुन्टे।
राक्षसले
ए वा यहीँ रहेछ। एउटा मात्रै कतिवटा हो, के को टेर्ने हामीलाई भनेको।
यो मकै बारी
मकै त यस्तो गरिदिएछ नि। ऊ त्यहाँ उहाँ पुग्यो, के टेर्ने हामीलाई भनेको। गुदाली देखेर मात्रै डराउँछ। ए ओइ मेरो त निमासै पारेर रहेछ नि त नि। ए यहाँ नि उता नि। ए निमासै पारिदिएछ। नानु आन्टी आयो क्या है गर्नु न। ल है मकैको सत्यानाश पारेछ। ए मेरो मकै त सह पारेछ, यता टुप्पातिर नआएको त यस्तो पो गरिदिएछ, मकैको बिजोग पारेछ बाँदरले। बाँदर मार्न पाइन्न भन्छ, ल आइज यहाँ कुर 13 बाजे। कति रिस उठेको त नि। बगालै रहेछ। ए सय पानी भयो, अब क्यार्ने होला। यहाँ के यहाँ बाटो सबै खाएछ। ए पनि खाएछ। ए यो उसको यो मामाहरूको नि खाएछ नि त, मामाहरूको नि खाइदिएछ। ए यहाँ खाइदिएछ मामाहरूको नि। ए झाडी न झाडी रहेछ भाइ। ए बगालै रहेछ, यस्तो रहेछ अनि यस्तो रहेछ। अँ झाडी रहेछ भाइ। वा उठ नआइज भनेको आउँछ अनि। पाखाबाट यता धवा, यता पाखाबाट उता धवा, अनि यहीँ जे यहीँ बिचमा बस्या, यता मन लाग्यो यता खाहा, उता मन लाग्यो उता खाहा, काइदा भह भाइ।
मम्मी, हेर्नु न कति राम्रो फुल।
फालिदिए तल त छैन क्या है,
यहाँ हेर्नु न कति राम्रो फुल।
खाएर हिँड्छ है तिम्रो त।
तपाईँ त भाग्यमानी पो रहेछ त।
नानु आन्टी त भाग्यमान रहेछ है। नानु आन्टीको त एउटा नखाएको, हाम्रो मात्रै खाएको। ए नानुको त खाएन खाएन तिम्रो त। कुकुर नि कुन दुनियाँ छ के, कुकुरलाई त टेर्दै टेर्दैन अनि के को हुने भनेको।
अस्ति त स्यालाको कुकुर नै टेरेन है।
अँ अँ तिम्रो त एउटा नखाएर रहेछ, हाम्रो र माइलो मामाहरूको खाइछ के। गुदाली लिएर गुदाली देखे मात्रै डराउँछ, नत्र डरान्न बाबै।
बाबै के गर्नु?
च्याइ च्याइ।
नजिकै पऱ्यो नि।
यस्तो घना जङ्गलमा यहीँ हराउँछ तिनीहरू, अब के को हुने भनेको। खाएछ मेरो त, खायो खायो, मेरो त ध्वस्तै पारेछ।
नाना आन्टी त भाग्यमानी रहेछ गाइसहरू।
कहाँ गयो गयो गाइजहरू? नानु आन्टीको त एउटा नि खाएन, गाइजहरू हाम्रो मात्रै खाइछ गाइजहरू भन। आइया
वाइ
च्याइ च्याइ उइ उइ
गाईको माइकमा बोलेको जस्तो
माइकमा बोल्यो। यता छ कि बाँसको झ्याङतिर।
बाजेहरूको हो, यमुना दिदीहरूको हो। अँ त नि खाइदिएछ। कहाँ दम्पच भयो भयो, यहीँ थियो अघि त। अँ, यहीँ हरायो। यसरी गजब भयो रहेछ लाखुलाई त भाइ। ए त्यही उमा यता माथिबाट हिर्काम। ल मेरो त यस्तो गरिदिएछ प्रभु, के गर। कति राम्रो फुल, कति राम्रो फुलेको, कति राम्रो फुलेको हेर न यो। ल आयो गाइजहरू लाखु लहटेर।
लाखु हेर्न आउनु गाइजहरू, काम पाएन नि नेपालमा लाखु हेर्ने रोजगार चलेको है।
बरु दिनको दिएरै राख्न पर्ला त।
दिनको सुरुवात त्यही हो, लाखु लाखु।
चिनेको मकै तिमीलाई खाजा हो लाखु लहट्न भन्दैन। एभोकाडोको यो हो कि बोट रोपेको हो।
यो के हो मामु?
नगर कान्छ त्यो बोट हो एभोकाडो। यो बाँसको झ्याङमा हरायो भाइ।
हेर्नु न।
अँ त नि।
बनाना कसरी फलेको। ल हे।
ए कति साह्रो पाकेको हो यो। यो खान मिल्ने खाले कि खान नमिल्ने खाले हो? यहाँ रहेछ भुन्टी। यहाँ पोथी हो भने खान मिल्छ, भाले भने मिल्दैन। त्यसलाई चुडाउला त यता हो, त्यसलाई फुटाउँदा गिल्लो छ भने खान मिल्छ। भाले हो, मिल्दैन मिल्दैन, नचढ। ल साथीहरू, म चाहिँ अब मकै भाँच्छु। मकै अब बाँदरले खानभन्दा अब आफै खाने, के गर्ने त। बाँदरले सकिसक्यो उता छेउतिर, अब यता यता पनि अब आउँछ खानलाई। त्यही भएर हामी आफै खाने, अब आफै खाइदिने भाँचेर, बाँदरले खानभन्दा आफै खाइदिने। कता कता त अब खाइ पनि सक्या मकै। कता कता हो, अलिक कलिलो कलिलो, अलिक कलिलो कलिलो मिठो हुन्छ कि यो उसिनेर खानको लागि। बाँदरले खानुभन्दा आफै खाने। ल भट्टाभट भाँचेँ, यति भयो त अब पुगिहाल्छ तिन आमा छोरीलाई। आज कान्छी आमा नि आउँदैछ। कान्छी आमा पनि दाँत त छैन, त्यही पनि उसिनेर अलिक गिल्लो हाल अलिक मजाले उसिन्यो भने चाहिँ अब खान सक्छ होला। त्यही भएर मैले भाँचेँ। अब यो उसिनेर अब पोलेर त यस्तो घाममा सकिन्न, त्यही भएर अब उसिनेरै खानुपर्ने हुन्छ। अब बाँदरले खानुभन्दा अब खाइदिने हामी नै। उता छेउतिर त सखाप पारिसक्यो, अब कुर्न पनि यस्तो टन्टपुरे घाममा सकिन्न हेर्नु। त्यही भएर अब आफै खाने कार्यक्रम चलाउँदैछु म। अब दिनदिनै खाइदिने हो अब, अर्ग्यानिक पनि मिठो पनि खाजा। बजारको चाउमिन मोमो भन्दा अब यो दिनदिनै अब यही खाइन्छ। गाइजहरू हावा आमा कस्तो मजाले। ल हेर्नुहोस् मकैबारी उता छेउतिरको त सबै सखाप पारिसक्यो। अनि त्यो माइती घरमा बसेर भुक्ने हौ हौ भुक्ने त्यो बाँदरको आमा बाउ के के पर्ने, काका काकी दाजुभाइ दिदीबहिनी के के पर्ने त्यो बाँदरको यहाँ मुन्टी बरु यहाँ आएर त्यसरी कराए बाँदर पनि भाग्थ्यो, खेती किसानीलाई अलिअलि खाना पनि पाउँथ्यो। त्यहाँ बसेर ए गरेर कराहा किसानहरूको ऊ चाहिँ बुझ्नु छैन, मर्म बुझ्नु छैन। अलिअलि खाए त लो खान पाएन, वनमा बस्ने चिज हो, उनीहरूलाई पनि कसले दिन्छ र भनेर दिन हुन्थ्यो। अब यो लगाएको जति यो सबै सखापै पारेपछि त अनि किसान त त्यसै उ भएन, मर्ममा परेन। ल हेर्नु यता सबै मकैबारी छ, सबै खाएर सबैको, मेरो मात्रै होइन सबैको खाएर सफा सखाप पारे। त्यही भएर त्यहाँ बसेर भुक्नुभन्दा यहाँ मुन्टी छिटो यहाँ आएर त्यहाँ भएको जति यहाँ यो किसानीहरूको बारी बारी एक दिन एक दिन त्यसरी कराए त बरु बाँदर पनि भाग्थ्यो। बरु कतिवटा बाँदर छ त्यही अनुसार प्रत्येक घरबाट एउटा एउटा के एउटा बाँदरलाई एउटा एउटा दिनमा एउटा घरबाट त्यो पुग्ने बाँदरले एउटा त्यसरी दिन हुन्थ्यो। खानी खाहा, नखानी फालेहा, बाँदर आफ्नो घर पनि बनाउन्न, अर्काको घर पनि भत्काउँछ भनेको जानेरै भने रहेछ उहिलेको हाम्रो बाजे बज्यैहरूले। ल गाइज, अब मैले मकै चाहिँ भाँचिसकेँ, अब गएर चट्ट लाएर पकाउनु पर्ने हुन्छ। यति भएपछि हामी नातिनी बजै अनि मलाई भइहाल्छ। यताको भन्दा यहाँको ठुल्ठुलो छ कि यो के अरे मकैहरू, किन भन्दा यहाँ अलिक फिटो फिटो रहेछ नि त। यो मकै चाहिँ कस्तो भन्दा अलिक फिटो फिटो रोप्यो भने ठुल्ठुलो घोका हुने रहेछ गाइज। घोकाहरू कति ठुल्ठुलो छ नि त, यिनीहरू कति ठुलो ठुलो छ क्या यो। अनि उताको चाहिँ अलि मसिनो छ, यहाँ मैले ल्याएँ, अलि मसिनो खालको छ कि यो चाहिँ। हो मैले राखेको बिउ, यो चाहिँ मसिना र अनादीको बिउ राखेको। अनादीको बिउ त एउटा उम्रेन छ त्यहाँ, मसिनाको चाहिँ यतिको उम्रे। त्यहाँ रहेको छ चिप्ले भेन्टी, यहाँ रहेको छ बोडी। यो बोडी चाहिँ मजाले फल्ने रहेछ, अलि धेरै ल्याएर लगाउनु पर्ने रहेछ। थोरै लगाइयो तर मजाले फलिराखिहाल्यो, हेर्नुहोस् गाइस। यहाँ मेरो करेसा बारी, करेसा बारी, यहाँ चिचिन्डोको बुटी भर्खर गइराखे माथि। त्यहाँ छ लौकाको बोट, यहाँ छ काँक्राको। ल हेर्नु त, काँक्राको हाँगै पछि लाग्यो, चिचिलो बचिलो यहीँ छ, यहीँ छ, यहीँ लाग्यो फेरि, अनि फेरि यहीँ लाग्यो, हाँगै पछि लाग्यो है त बचिलो। यहीँ छ दुईवटा फेरि करेलाको बोट। यो चाहिँ यहाँ रहेको छ फुल, यस्तो राम्रो भयो फुल हेर्नु। यहाँ चाहिँ भर्खर यत्रो भयो काँक्रो, यो पनि आएर बाँदरले खाइदिन्छ कि टिप्ने कि नटिप्ने भइराख्यो। यो हो अमलाको बोट। साथी हो, म चाहिँ अब आएँ घरमा। यहाँ अब भुत्लाउनु पर्ने हुन्छ यसलाई, मकैलाई। म पसिना त खलखल भयो त हो। यस्तो हुन्छ एकछिन हिँड्दा घाममा, दिनभरि बाँदर कुरेर बस्दा कस्तो होला, एकछिन त्यो मकै लिन गएको यस्तो खलखल, अनि रिस उठ्दैन। मकै छोडाउनु पर्यो भुत्लाउन। औडा गर्मी छ हो, यस्तो टन्टलापुरे घाममा के गरेर काम गरी खाने हो गाइज। कलिलो रहेछ यो चाहिँ, त्यो तेलमा भुटेर खान मिठो हुन्छ कि तेलमा, नानीलाई चाहिँ तेलमा भुटिनु पर्ने हुन्छ, घिउमा तेलमा अलिअलि नुन छर्केर। अब हामी त उसिनेरै खान्छौँ, उसले चाहिँ उसिनेको अलि मन पर्दैन कि, त्यही भएर के भएको यो मकैलाई लागेछ त। अब भक्का भक मकै खाइदिने हो, खाजै मकै साँचेर राखौँला, अब के अरे उसलाई दिउँला, बस्तु भाउलाई कुखुरालाई हुन्छ भनेर साँच्ने, साँचेर राख्यो भने चाहिँ सखाप पार्छ बाँदरले। त्यही भएर यो छिटो छिटो बरु जति सक्छ खाइहाल्दा राम्रो, राखिराख्यो भने यो एउटा खान पाउँदैन, थाहा भएको कुरो हो। ओ my God, कति गर्मी भएको। थोते थोते भन्छ यस्तोलाई, के भन्छ थोते के, खाली खाली पनि रहेछ, थोते थोते खालको। मैले चाहिँ अलिक सानो सानो खालको लिएर आएको, कलिलो मिठो हुन्छ नि त, त्यही भएर छिप्पिएको भन्दा कलिलो मिठो हुन्छ कि, त्यही भएर अलिक कलिलो कलिलो खालको लिएर आएको। यो त साह्रै छिप्पियो क्या हो। खाना चाहिँ दुई जुङ्गा मरेपछि बल्ल ठिक्क हुँदो रहेछ क्या। ल साथी, म चाहिँ अब उसिन्छु मकै। ट्याक्क लाएर कुकरमा अट्यो भने कुकरमै सिटी लाउनु पर्ला, छिटो हुन्छ नि त सिटी लायो भने, नत्र दिक्चेमै पकाउनु पर्ने हुन्छ।
कुकरमा हालिसकेँ। यो अब दुई चार सिटी लगाएपछि पाकिहाल्छ। मरेँ म, आमामामामामा, पसिना हेर्नु त, पसिना तररै। मकै उ गरेर आएको त, मकै लिएर आएर यहाँ एकछिन पकाउँछु भनेको त आमामा, पसिना हेर्नु त, तररै भयो। गाइज, मकै उसिनेर खान लगाएको, मैले नखाँदै बाँदरले खाइभ्याएछ हौ। त्यहाँ पनि हल्लाइरह, बाँदर हो कि मान्छे हो। बाँदरले सताउनु सताई, नुन पिरो पिनेर चट्ट लाएर खान लगाएको। कहाँ खानु लगाएको, बाँदरले खाइसक्नु लागेछ। उता उता त गएन नि त हेर्न, यता यता मात्रै हेऱ्यो। फेरि हामीलाई टेर्दैन कि, केटी मान्छेलाई कति पनि टेर्दैन, जान मात्रै हुन्छ। मिठो रहेछ, रसिलो।
太阳出来我爬山坡，太阳出来我爬山坡，太阳出来我爬山坡，太阳出来我爬山坡，太阳出来我爬山坡，太阳出来我爬山坡。太阳出来我爬山坡，爬上山坡我想唱歌，歌声唱给我妹妹听啊，听到了歌声笑呵呵。太阳出来我爬山坡，爬上山坡我想唱歌，歌声唱给我妹妹听啊，妹妹听见笑呵呵。